भनेको हाम्रो वार्षिक 1,28,12,000 हाम्रो राजस्व लक्ष्य रहेको छ भने हाम्रो जेठ मसान्तसम्मको राजस्वको प्रगति विवरण हेर्दाखेरि चाहिँ हामी 1,39,17,611 भनेको हाम्रो राजस्व असुल भएको छ भने अब असार महिनाको मसान्तसम्म अब कति उठ्छ भन्ने कुरा चाहिँ अब पछि डाटाले बोल्छ। अहिले हाम्रो चाहिँ चोरी पैठारीबाट मुद्दाको रूपमा दर्ता भएका जुन माल सामानहरू छन् त्यो अहिले हाम्रो चाहिँ 766वटा मुद्दा चाहिँ यो आर्थिक वर्षको जेठ मसान्तसम्मको डाटा हो। यो चाहिँ अब असारको डाटा चाहिँ हामीले इन्ट्री गर्न पाएका छैनौँ। त्यो डाटा इन्ट्री गरेपछि टोटल जानकारी चाहिँ हामीलाई प्राप्त हुन्छ भने त्यसमा चाहिँ नेपाल प्रहरीको 189वटा डाटा छ भने सशस्त्र प्रहरीको अलि बढी नै छ। यो चाहिँ ठ्याक्कै डाटा चाहिँ अहिले प्राप्त भएन। यति डाटा रहेको छ भने अहिले चोरी पैठारी विगतको भन्दा केही नियन्त्रण भएको अनुभव भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र सम्पूर्ण निकायहरूको चाहिँ यो समन्वयमा अहिले चोरी पैठारी भनेको पूर्ण रूपमा बन्देज भन्दा पनि यो चाहिँ नियन्त्रण भएको अवस्था चाहिँ छ। त्यो चाहिँ मलाई अनुभूति पनि भएको चाहिँ छ। विभिन्न चाहिँ म आउनुभन्दा पहिला चाहिँ विभिन्न निकायबाट, विभिन्न चाहिँ समुदायहरूबाट, तपाईँको चाहिँ व्यक्तिबाट, मिडियाबाट यस्तो किसिमका चाहिँ चोरी पैठारी व्यापक भएको छ भने जनगुनासो आइरहन्थ्यो भने अहिले चाहिँ त्यो कुरा अलिकति न्यून भएको छ भन्ने मलाई फिल चाहिँ भएको चाहिँ छ। भने अन्य चाहिँ हाम्रो अहिले हिजो मात्रै हामीले बाइकहरू, सवारी साधनहरू केही विगत 74 सालदेखि बाइकहरू चाहिँ तपाईँको चाहिँ लिलाम नभएको अवस्था थियो। त्यसमा तपाईँको चाहिँ 97वटा चाहिँ कबाडी बाइकहरू, 3वटा अटो कबाडी, त्यसो लगायत चाहिँ 41वटा बाइकहरू भनेका चाहिँ दर्ता हुने बाइकहरू थिए र 3वटा अटो चाहिँ दर्ता हुने अटोहरू थिए। ती सवारी साधनहरू चाहिँ हिजो सबै लिलाम भएका छन्। अब कसलाई कति पर्यो भन्ने कुरा चाहिँ अब त्यो 7 दिनको सूचनाहरू हामी निकालेर तयारीमा छौँ र त्यसबाट पनि हाम्रो राजस्व 208वटा चाहिँ बोलपत्र खरिद भएका छन्, जसबाट सरकारको राजस्व 2,08,000 प्राप्त भएको छ भने सवारी साधनको लिलामबाट टोटल डाटा चाहिँ अहिले हामी तयारीमा छौँ भने अनुमानित डाटा हेर्दाखेरि चाहिँ हाम्रो जहाँसम्म मलाई लाग्छ 30 लाखको हाराहारीमा चाहिँ सवारी साधनबाट राजस्व प्राप्त हुने अवस्था चाहिँ छ। र पाटपूर्जा गायब हुने सम्भावना चाहिँ न्यूनै हुन्छ, किनभने अब बाहिरबाट सवारी साधनहरू आइरहँदाखेरि चाहिँ कतिपय सवारी साधनहरू चाहिँ बेवारिसी अवस्था, कतिपय वारिसी अवस्थाका मुद्दाको रूपमा यहाँ प्राप्त भएको हुन्छ। त्यसले गर्दा चाहिँ बाहिरबाट कुनै सवारी साधन चल्नै नसक्ने तर गाडीमा बोकेर पनि ल्याउने अवस्था पनि रहन्छ भने यहाँ आइसकेपछि अब म आएको लगभग साउन 28 गते म यहाँ हाजिर भएको भनेपछि म करिब करिब म चाहिँ 1 वर्ष भयो यहाँ आएको। म आएदेखि चाहिँ मैले मेरो जानकारीमा सम्म मैले चाहिँ अब मेरो मिलोमतोबाट चाहिँ एउटा सवारी साधन पाट पूर्जा पनि बाहिर गएको भएको चाहिँ छैन। विगत 74 सालदेखिका बाइकहरू यहाँ चाहिँ लिलाम गर्न बाँकी थिए। कुनै अब खियाले खाने, कुनै अब ब्याट्रीहरू चाहिँ जम्मै ड्यामेज हुने, कुनै पाट पूर्जाहरू भनेका चाहिँ त्यसै यता सार्दा उता सार्दा बाइकहरू चाहिँ हामी भित्र थिए, बाहिर ल्याउनुपर्छ, बाहिरबाट भित्र हाल्नुपर्ने अवस्था आउँछ, एउटा चाहिँ बाइकको चाहिँ लाइन मिलाउनु पर्ने अवस्था आउँछ। त्यसले गर्दा चाहिँ कहिले अब केही पाट पूर्जाहरू भनेका त्यसरी झरेका, केही खसेका हुन सक्ने। अब कुनै कुनै बेला चाहिँ कसैको लापरवाहीले पाट पूर्जाहरू, केही बाइकहरूका पाट पूर्जाहरू सामान्य अब हराएका हुन् कि भन्ने चाहिँ अनुमति भएको चाहिँ छ। तर त्यसरी मिडियामा आए जस्तो, त्यो अरूलाई जानकारी भए जस्तो त्यसरी चाहिँ पाट पूर्जाहरू चाहिँ यहाँबाट हराएका चाहिँ छैनन्। अब चाहिँ अब लिलामका बाइकहरू सबै गइसकेपछि हामीसँग अब मुद्दाको रूपमा दर्ता भएका अब 5-7वटा बाइक मात्रै छन्, त्यहाँभन्दा बढी बाइकहरू हामीसँग छैनन्। अब चाहिँ यो समस्या चाहिँ न्यूनीकरण चाहिँ हुन्छ। अबदेखि बाइकहरू लिलाम भइसक्यो, लिलाम भइसकेपछि अब चाहिँ चोरी हुने सम्भावना चाहिँ यहाँबाट भन्सारबाट चाहिँ हुँदैन। यहाँ चाहिँ अब भन्सार कर्मचारी र यहाँ चाहिँ सशस्त्र प्रहरीको ड्युटी छ, उहाँहरूको दुइटै कर्मचारीको निगरानी हामी चाहिँ 24 घन्टा भएको हुन्छ। त्यसले गर्दा यहाँबाट बाइकहरू चाहिँ चोरी हुने सम्भावना चाहिँ अब चाहिँ न्यून हुन्छ।